बागलुङको उपल्ला चौर बजारदेखि सबैलाई नमस्कार। आजको हाम्रो गन्तव्य बागलुङ उपल्ला चौरदेखि कुडुलेमा अवस्थित शालग्राम संग्रहालयको अवलोकन गर्दै मालिकासम्मको रहनेछ। आउनुहोस् सँगसँगै शालग्राम संग्रहालयको अवलोकन गर्दै मालिकासम्मको यात्रा तय गरौँ। ल है त, बागलुङ उपल्ला चौरदेखि हाम्रो यात्रा सुरु भइसकेको छ। हामी सरासर कुडुले पुग्नेछौँ र त्यहाँ अवस्थित शालग्राम संग्रहालयको केही बेर अवलोकन गर्दै मालिकातर्फको यात्रा तय गर्नेछौँ। बागलुङ उपल्ला चौर bus park area तल देख्न सकिन्छ। बागलुङ उपल्ला चौरदेखि यात्रा गर्दै हामी रमेटार एरियामा प्रवेश गर्यौँ। यो स्थानलाई चाहिँ रमेटार भन्दछ। हामी यहाँदेखि कुडुलेतर्फ अघि बढ्दैछौँ। हामी रमेटारदेखि अघि बढिसकेका छौँ। यहाँदेखि तल एउटा निकै सुन्दर स्थान अवस्थित रहेको छ। त्यो स्थानलाई चाहिँ लामाचौर भन्दछ। हामी अहिले सुन्दरताले भरिपूर्ण कुडुले बजार प्रवेश गरिसकेका छौँ। यो हो कुडुले बजार। हेर्दै हेर्दै अगाडि बढौँ। यहाँदेखि सिधा अगाडि एउटा road बेनीतर्फ जान्छ भने हामी त्यो बाटोलाई छोड्दै शालग्राम सङ्ग्रहालयतर्फ अघि बढ्दैछौँ। बागलुङको कुडुलेमा अवस्थित शालग्राम सङ्ग्रहालय हामी आइसकेका छौँ। अब हामी एकैछिन यहाँको अवलोकन गर्नेछौँ र मालिकातर्फको यात्रा तय गर्नेछौँ। यो हो सङ्ग्रहालयको gate. हामी भित्र प्रवेश गर्दैछौँ। हेरौँ के कस्तो रहेको छ। हामी गेटदेखि भित्र प्रवेश गरिसकेका छौँ। बागलुङको कुडुलेमा अवस्थित शालग्राम सङ्ग्रहालय निकै सुन्दर रहेको छ। यहाँदेखि तल कुडुले बजार लगायतका दृश्यहरू स्पष्ट देख्न सकिन्छ। ल है त, एकैछिन सङ्ग्रहालय चारैतर्फ घुम्दै अवलोकन गरौँ है त। सङ्ग्रहालयदेखि देखिने सुन्दर बागलुङ कुडुलेको दृश्य है त यो। यहाँ एउटा गुफा पनि अवस्थित रहेको छ। म अहिले गुफाभित्र छिर्न सकिनँ। हेर्दै हेर्दै माथिसम्म पुगौँ के कस्तो रहेको छ। ल है त, माथिसम्म पुग्दै हेर्दै दर्शन गर्दै एक फन्को घुमौँ है त।
सुन्दर स्थानमा अवस्थित मनै आनन्दित तुल्याउने बागलुङको कुडुलेमा रहेको शालग्राम संग्रहालय अवलोकनपछि म चाहिँ बाहिर निस्कने क्रममा छु। अबको हाम्रो गन्तव्य यहाँदेखि मालिका दापगरासम्मको रहनेछ। केही बेर निकै सुन्दर शालग्राम संग्रहालयको अवलोकनपछि हामी कुडुले फेदीदेखि अगाडि बढ्दैछौँ। बाटो र बाटो नजिकै रहेका सुन्दर गाउँ बस्तीहरू अवलोकन गर्दै हामी मालिकातर्फ अघि बढ्दैछौँ। आजको हाम्रो गन्तव्य मालिका दापगरासम्मको मात्र रहनेछ। मालिका यात्राको क्रममा यति बेला हामी बागलुङको बान्द्रे एरियातिर प्रवेश गर्यौँ। ल त एकैछिन सुन्दर दृश्य निहाल्दै सरासर अघि बढौँ है त। हामी अहिले बागलुङको मालिका अन्तर्गत पर्ने निकै सुन्दर गाउँ खर्कचौर प्रवेश गरिसकेका छौँ। अब हामी एकैछिन यहाँको दृश्य अवलोकन गर्नेछौँ र अगाडि बढ्नेछौँ। केही छिनको गाउँ अवलोकनपछि हामी यहाँदेखि अघि बढ्दैछौँ। हल्का हल्का पानी छिटाएको अवस्था छ। बागलुङ बजारदेखि kudule, kudule हुँदै मालिकासम्मको आजको हाम्रो यात्रा रहेको थियो र हामी हाम्रो गन्तव्यमा प्रवेश गरिसकेका छौँ। यो स्थान चाहिँ बागलुङ मालिका दापगरा अन्तर्गत पर्दछ। दापगरादेखि माथि फर्केर हेर्दा निकै सुन्दर र रमणीय बस्ती देख्न सकिन्छ। हामी बागलुङ बजारदेखि यात्रा गर्दै कुडुलेमा अवस्थित शालग्राम संग्रहालयको अवलोकन गर्यौँ। विभिन्न गाउँ बस्तीहरू निहाल्दै यो स्थानसम्म आइपुग्यौँ र आजको हाम्रो गन्तव्य पनि यहीँसम्मको रहेको हुनाले म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।